खाडी मुलुकमा गएका व्यक्तिहरू करिब करिब दिनको एकजना व्यक्ति मृगौला बिग्रेर फर्किन्छ। स्वस्थ व्यक्ति, युवाहरू हैन, स्वस्थ मैले यो मानेमा भने कि उनीहरूको त स्वास्थ्य परीक्षण गरेर गएका छन् नि, स्वास्थ्य परीक्षण गरेर गएका छन् र हामीभन्दा सम्पन्न मुलुकमा बसेका छन्। चाहिँ त्यो अनकन्टार ठाउँमा काम गर्न गएका होइनन् भने त्यहाँ जाँदाखेरि पनि के रहेछ, रोगले त छोडेन नि। रोगले नछोड्ने कारण के भयो भनेपछि परिस्थिति बदलियो। नेपालको हावापानी र त्यहाँको हावापानी फरक पर्यो। पहिलो के भयो, गरम, तातो वातावरणमा काम गर्दा के गरे, पानी खान बिर्से। बारम्बार शरीरमा पानीको मात्रा कम हुँदाखेरि मृगौला पटक पटक जोखिममा परेर मृगौला बिग्रियो। यो चाहिँ अहिलेको रूपमा देखिएको। त्यसमाथि पनि तपाईँले के देख्नुहुन्छ, उनीहरू केमा छन्, स्ट्रेसमा छन्, तनावमा छन्, घरबाट टाढा छ हैन, घर परिवारबाट टाढा छन्। दोस्रो कुरा के छन् उनीहरूको हिसाबमा भने मासु बढी खान्छन्। बिहान पनि मासु, दिउँसो पनि मासु, बेलुका पनि मासु। सबै नेपालीले त्यति खान्छन् होला? खाँदैनन्, भए पनि खाँदैनन्। भनेपछि त्यहाँ खान उनीहरू बाध्य छन्, किनभने त्यो मासु मात्रै छ उनीहरूको लागि। सागसब्जी तरकारीहरू कमी छ र राम्रोसँग सुत्न पाउँदैनन् र मेहनत गरेर काम गर्नुपर्छ र यदा कदा के गर्छन्, पेन किलर पनि खाइदिन्छन्। जिउ दुख्छ के गर्ने, त्यसले गर्दा के भयो भनेपछि तनाव भयो, घरबाट टाढा भए, खानेकुरा फरक पर्यो, गरम वातावरणमा काम गर्नु पर्यो, पानी खान बिर्से र के भयो, रोग आयो। तर रोगको सही पहिचान हुन त्यहाँ ढिला भयो, किनभने एक वर्षमा पो परीक्षण गरिन्छ त, रोगी भएपछि मात्रै परीक्षण गरिन्छ। त्यसले रोगी भइसकेपछि नेपाल फर्काइदिए, त्यसले यो बढिरहेको छ। पछिल्लो समयमा खाडी मुलुकबाट फर्किने मृगौला रोगीहरूको संख्या बढिरहेको छ।